नेपालको प्राचीन इतिहास, एन्सियन्ट हिस्ट्री अफ नेपाल। ईसापूर्व हजारौं वर्ष अगाडिदेखि नै प्राचीनकाल सुरु भएको मानिए तापनि इस्वी सम्वतको थालनी अघिसम्म नेपालको प्राचीन इतिहास स्पष्ट छैन। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्रीहरू प्राप्त हुन सकेका छैनन्। यसकालको राजनीतिक, सामाजिक, आर्थिक लगायतका अन्य विविध कुराहरूको बारेमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। इस्वी सम्वतको थालनीका साथै लिच्छवी काल सुरु भए पनि प्रमाणहरूका आधारमा इस्वीको 5औं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। प्राचीन कालमा नेपालमा विभिन्न वंशका राजाहरूले शासन गरेका थिए। यस अन्तर्गत यो क्विजमा हामी गोपाल वंशी, महिषपाल वंशी, किराँत वंशी, सोमवंशी र लिच्छवी वंशी राजा तथा राज्य व्यवस्थाका बारेमा महत्त्वपूर्ण तथ्यहरूको अभ्यास गर्नेछौँ। लोकसेवा आयोगद्वारा लिइने वस्तुगत प्रश्नहरूलाई मध्यनजर गर्दै यो सामग्री तयार गरिएको छ। शाखा अधिकृत, नायब सुब्बा, खरिदार, बैंकिङ तयारी, सार्वजनिक संस्थान, प्रदेश लोकसेवा, सुरक्षा निकाय लगायतका जुनसुकै क्षेत्रमा पनि नेपालको इतिहासको अध्ययन गर्नुपर्ने परीक्षाहरूको लागि यो थप सन्दर्भ सामग्री हुनेछ भन्ने मैले विश्वास लिएको छु। अभ्यासको लागि 20 सेकेन्डको समय रहनेछ। प्रश्न राम्रोसँग पढेर र बुझेर मात्र समाधान गर्ने प्रयास गर्नुहोला। सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, गोपाल वंशको प्रथम राजा देहाय मध्येको को हुन्? Who among the following is the first king of Gopal dynasty? Bhuktaman, Nemuni, Jayagupta र धर्मगुप्त। समय सकिसकेको छ। जम्मा यसमा चारवटा अप्सनहरू रहेका छन्। म पहिलो अप्सनबाट नै सुरु गर्छु, जसमा भुक्तमान रहेको छ। सबैभन्दा पहिला भुक्तमान अर्थात् यिनलाई भूमिगुप्ता भनेर पनि चिनिन्छ। उनलाई टेकु दोभानमा तपस्या गरेर बस्ने ने नामक ऋषिमुनिले गोपाल वंशका राजा बनाएका थिए। यिनी नेपालका सबैभन्दा पहिलो अर्थात् प्रथम राजा पनि भएका थिए। त्यसैले गोपाल वंशको प्रथम राजा देहायका मध्ये को हुन् भन्ने प्रश्नको सही उत्तर पनि अप्सन ए अर्थात् भुक्तमान नै हो। त्यसपछि अर्को दोस्रो अप्सन रहेको छ नेमुनि। ने नामको ऋषिमुनि गोपाल वंशका संस्थापक हुन् भनिन्छ। यिनीहरू नाग र निप जातिका थिए। गोपाल वंशीलाई पशुपतिको स्थापना गर्ने जातिको रूपमा पनि चिनिन्छ। वंशावलीहरूमा उल्लेखित कथन अनुसार यिनीहरूको एउटा भौरी नाम गरेको गाईले सधैँ बागमतीको किनाराको एक ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थल खनेर हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो भन्ने विश्वास रहेको छ। त्यसपछि तेस्रो अप्सन अर्थात् अप्सन सीमा रहेको छ जयगुप्त। जयगुप्त गोपाल वंशीको 8जना राजाहरूमध्ये दोस्रो राजा हुन्। यिनी भुक्तमानपछि राजा भएका थिए। र त्यसै गरी अन्त्यमा धर्मगुप्त रहेको छ। धर्मगुप्त गोपाल वंशी 8जना राजाहरूमध्ये तेस्रो राजा हो। यिनी जयगुप्तपछि राजा भएका थिए। प्रश्न नम्बर 1 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 2, दोस्रो प्रश्न पनि सजिलो प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ, गोपाल वंशीहरूको शासन केन्द्र डटडटमा रहेको थियो। The ruling center of the Gopal dynasty was in Gokarna, Matatirtha, Godavari र भातगाउँ। समय सकिएको छ। पहिलो अप्सनबाट सुरु गरौँ। गोकर्ण भनेको छ गोपाल वंशीहरूको शासन केन्द्र डडडमा रहेको छ भनेको छ। गोकर्ण किराँतहरूको शासन केन्द्रको रूपमा रहेको थियो। यिनीहरू अर्थात् किराँतहरूलाई महाभारतकालीन जाति र हाङ वंशका थिए भनिन्छ। किराँतहरूको मूल स्थान तामाकोशी र सुनकोशी नदीबीचको भूभागमा रहेको थियो। यही प्रसङ्गमा याद गर्नुहोस्, गोकर्णमा बस्ती बसाउने राजा भने मानदेव हुन्। त्यसपछि अर्को दोस्रो अप्सन रहेको छ मातातीर्थ। मातातीर्थ गोपाल वंशावलीहरूको शासन केन्द्र रहेको थियो। गोपाल वंशीहरूसँगै महिषपाल वंशीहरूको पनि शासन केन्द्र मातातीर्थमा नै रहेको थियो। नझुक्किनु होला यसमा। महिषपाल वंशका 3 जना राजाहरूले 161 वर्षसम्म शासन गरेका थिए। त्यसपछि अप्सन सीमा रहेको छ गोदावरी। गोदावरी सोमवंशीहरूको शासन केन्द्र रहेको थियो।
ललितपुरको गोदावरीमा जुन प्रत्येक 12 वर्षमा लाग्ने मेला छ, सोमवंशी राजा निमिषको पालादेखि यो मेला सुरु भएको हो। यिनले पशुपतिमा चतुर्मुखी लिङ्ग स्थापना गरेका थिए भनिन्छ। त्यसैगरी किराँतकालको अन्त्य र लिच्छवी कालको सुरुवाततिर सोमवंशीहरूले समानान्तर सरकार चलाएका थिए। यो प्रसङ्ग पनि यति नै। त्यस पछाडि प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 पनि सजिलो प्रश्न रहेको छ। यसमा जोडा मिलाउनु पर्नेछ। जोडा मिलाउनुहोस्, म्याच the following. समय सकिएको छ। यसमा बायाँतर्फ नेपाल सम्बत, जानकी मन्दिर, सुपुष्प र मानदेव गरी यी चारवटा अप्सनहरू रहेको छ भने त्यसैगरी दायाँतर्फ राघवदेव, गोकर्णमा बस्ती अनि वृष भानुदेवी र आदिपुरुष रहेका छन्। यस बीचमा जोडा मिलाउनु पर्ने रहेको छ। म क्रमशः तपाईँलाई बताउँदै पनि जान्छु। सबैभन्दा पहिलो नेपाल सम्बत रहेको छ। राजा राघवदेवको पालामा नेपाल सम्बत प्रचलनमा आएको हो। लिच्छवीहरूको शक्ति शिथिल भएको बेला शङ्खधर साख्वा नामका एक साहुले देशको विकट स्थितिमाथि काबु गरी देशलाई स्थायित्व प्रदान गरेको इतिहासकारहरूको भनाइरहेको छ। शङ्खधर साख्वा नेपाल सम्बतका प्रवर्तक हुन्। भक्तपुरका राजा राघवदेवको आज्ञामा विक्रम सम्वत 936 तदनुसार सन् 879 अक्टोबर 20 का दिनदेखि सुरुवात भएको थियो नेपाल सम्बत। नेपालमा औपचारिक रूपले यो सम्बत चन्द्र शमशेरको कार्यकालसम्म प्रचलनमा रह्यो। त्यस पछाडि अर्को जानकी मन्दिर रहेको छ। जानकी मन्दिर वृष भानुदेवीले निर्माण गरेका हुन्, अर्थात् बनाएका हुन्। यो मन्दिर इस्वी सम्वत 1911मा टिकमगढकी अर्थात् भारतकी राजकुमारी वृष भानुदेवीद्वारा निर्माण गरिएको थियो। जानकी मन्दिर मुगल शैलीमा बनाइएको मन्दिर हो र यो तथ्यले पनि यस मन्दिरलाई अझै महत्त्वपूर्ण बनाउँछ। यस मन्दिरको निर्माण गर्दा त्यस्ताका 9 लाख रुपियाँ खर्च भएको भन्ने किंवदन्ती रहिआएको छ। त्यसैले यस मन्दिरलाई नौलखा मन्दिर पनि भन्ने गरिन्छ। यो नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो मन्दिर पनि हो, अथवा नेपालमा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो मन्दिर कुन हो भन्ने प्रश्न आयो भने जानकी मन्दिर हो। त्यसपछि तेस्रोमा रहेको छ सुपुष्प। सुपुष्पलाई लिच्छवी कालका आदिपुरुष भन्ने गरिन्छ। उनले 4 वर्ण 18 जातको वर्ण व्यवस्था लागू गरेका थिए। पशुपतिको देवल बनाउने, त्यसमा छाना हाल्ने, सहरलाई सुन्दर बनाउने, राज्यमा मर्यादा कायम गर्ने तथा न्यायपूर्वक प्रजाहरूको पालना गर्ने कार्य सुपुष्पले गरेका थिए भन्ने कुरा इतिहासमा उल्लेख रहेको छ। त्यसैगरी अन्त्यमा रहेको छ मानदेव। मानदेव गोकर्णमा बस्ती बसाउने राजा हुन्। लिच्छवी कालको इतिहासमा राजा मानदेवको शासनकाललाई महत्त्वपूर्ण मानिएको छ। मानदेवको समयदेखि प्राचीन इतिहास भरपर्दो, स्पष्ट र प्रमाणित भएको छ। त्यसैले यिनलाई प्रमाणिक राजा भनेर पनि चिनिन्छ। यिनले नेपालमा शान्त र स्थिर शासन व्यवस्था कायम गरेको पाइन्छ। चाँगुनारायण मन्दिरको अभिलेख अनुसार उनको पालामा राज्यको सिमाना उत्तरमा हिमालय, पश्चिममा गण्डकी पारी र पूर्वमा कोशी प्रदेशसम्म फैलिएको थियो। चाँगुनारायण मन्दिरको स्थापना, मानगृहको निर्माण र मानाङ्क नामक मुद्रा मानदेवले प्रचलनमा ल्याएका थिए। काभ्रे पलाञ्चोक जिल्लाको पलाञ्चोक मन्दिर पनि मानदेवकै पालामा निर्माण गरिएको हो। आफू वैष्णव भए पनि बौद्ध धर्मको प्रचारमा कुनै बाधा विरोध नगरेको हुनाले यिनलाई धार्मिक सहिष्णुतावाला व्यक्ति पनि मानिन्छ। यिनको समयमा आर्थिक उन्नतिको साथसाथै विद्या र कला क्षेत्रमा समेत राम्रो विकास भएको थियो। राजा मानदेव दानी हुनुको साथसाथै प्रजालाई पुत्रवत माया गर्दथे पनि भनिन्छ। त्यसैले उनको शासन व्यवस्थालाई लोक कल्याणकारी शासन व्यवस्थाको रूपमा पनि लिइने गरिन्छ। प्रश्न नम्बर 3 को यो प्रसङ्ग यति नै र यो प्रश्नको सन्दर्भमा यसको सही उत्तर तलको अप्सनबाट चाहिँ पहिलो अप्सन रहेको छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। महिषपाल वंशीको प्रथम र अन्तिम राजा डट हुन्। The first and last king of the Mahishpal dynasty is dot dot भनिएको छ। भुवन सिंह र निमिष, बरसिंह र भुवन सिंह, भुवन सिंह र बरसिंह र अन्त्यमा निमिष र भुवन सिंह। समय सकियो। सायद तपाईँले आन्सर ठम्याइसक्नु भएको होला। यसको सही उत्तर अर्थात् यो प्रश्नको सही उत्तर अप्सन बी हो, बरसिंह र भुवन सिंह भनिएको छ। महिषपाल वंशीको प्रथम राजा बरसिंह हुन् भने अन्तिम राजा भुवन सिंह हुन्। गोपाल वंशका जिन गुप्तालाई युद्धमा पराजित गरेर महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेको कुरा गोपाल राजवंशावलीमा उल्लेख गरिएको छ। तर केही इतिहासकारहरूका अनुसार गाई पाल्ने जातिलाई गोपाल भने झैँ महिषी पाल्नेलाई महिषपाल वा आभिर भनिन्थ्यो। महिषपाल वंशीहरू पनि नाग र निब जातिका नै रहेका थिए र यिनीहरूको शासन केन्द्र पनि माता तीर्थमा नै रहेको थियो भन्ने प्रसङ्ग हामीले यस अगाडि पनि हेरिसकेका छौँ। प्रश्न नम्बर 4 को सन्दर्भमा यो प्रसङ्ग यति नै। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात डट डट राजाहरूबाट भएको मानिन्छ। Historical events in Nepal are believed to have started from dot dot kings. किराँती राजाहरू, गोपाल वंशी, महिषपाल वंशी या लिच्छवी वंशी। समय सकिएको छ। यो प्रश्नको सही उत्तर हुन्छ किराँती राजाहरू, अर्थात् नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराँती राजाहरूबाट भएको मानिन्छ। नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराँती राजाहरूबाटै भएको भन्ने कुरा उल्लेख छ। आभिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरेर किराँत वंशी राजा यलुङ वा यलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए भन्ने कुरा उल्लेख छ। यो द्वापर युगको अन्त्य वा कलियुगको प्रारम्भतिर छैटौँ शताब्दीमा घटेको घटना मानिन्छ। त्यसैले नेपालमा ऐतिहासिक घटनाक्रमको सुरुवात किराँती राजाहरूबाट भएको भन्ने कुरा उल्लेख छ। प्रश्न नम्बर 5 को प्रसङ्ग यति नै। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। लिच्छवी वंशका पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ? Who is known as the full moon of Licchavi dynasty? Udayadev, Narendradev, Amshuvarma र जयदेव। समय सकिएको छ। यी चारवटा अप्सनहरूमध्ये सही उत्तर अप्सन बी हो, नरेन्द्रदेव। शासन सञ्चालनमा कुशल नरेन्द्रदेवको कार्यकाल इस्वी सम्वत 645 देखि 679 ताका भोट अर्थात् तिब्बत र चीनसँगको व्यापारिक सम्बन्ध स्थापना हुनको साथै नेपालको पूर्व र पश्चिम भेगका व्यापारिक बस्ती जसलाई द्रङ भनिन्छ त्यो बेला यिनीहरूको समेत प्रारम्भ हुन गई नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्रको रूपमा समेत रहेको भन्ने कुरा उल्लेख छ। राजा नरेन्द्रदेवले रातो मच्छिन्द्रनाथको रथयात्रा, जुन सबैभन्दा लामो समयसम्म चल्ने रथयात्रा हो, र त्यसै गरेर भोटो जात्राको प्रचलनको सुरुवात गरेका थिए। यिनको आसनमा सिंहको आकृति भएको हुनाले यिनकै पालादेखि सिंहासन भन्ने शब्द प्रचलनमा आएको थियो भनेदेखि उनले मुद्राको हिसाबले हेर्दा पण र पुराण नामक दुईवटा मुद्राहरू प्रचलनमा ल्याएका थिए। प्रश्न नम्बर 6 को सन्दर्भमा लिच्छवी वंशका पूर्णचन्द्र भनेर नरेन्द्रदेवलाई चिनिन्छ। यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 ठिक या बेठिक के हुन् छुट्याउनु पर्ने रहेको छ। यो प्रश्न यस प्रकार छ। दिएको भनाई ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। Decide either right or wrong. अमा रहेको छ जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका थिए भने आमा रहेको छ चौधौँ राजा स्थुङको पालामा मौर्य सम्राट अशोक लुम्बिनी र कपिलवस्तुमा आएका थिए। समय सकिएको छ। दिएको दुवै भनाइ ठिक रहेको छ, त्यसैले पहिलो अप्सन नै यसको सही उत्तर हो। यो प्रसङ्गमा अन्य केही प्रमुख तथ्यहरूलाई हेर्दा सम्राट अशोकले इस्वी पूर्व 249तिर लुम्बिनीको भ्रमण गरी ब्राह्मी लिपि र पाली भाषा प्रयोग गरी प्रस्तरको 6.5 मिटर अग्लो अशोक स्तम्भ खडा गरेको थियो। याद रहोस्, यसमा ब्राह्मी लिपि र पाली भाषा प्रयोग गरेको थियो अशोक स्तम्भमा। त्यस्तै गरी महाभारतका युद्धकालमा हुमती, जसलाई हात्ती पनि भनिन्छ, उनी राजा रहेका थिए। यिनकै पालामा महादेव र अर्जुन बीच पशुपतिमा युद्ध पनि चलेको थियो भन्ने कुरा उल्लेख रहेको छ। प्रश्न नम्बर 7 को यो प्रसङ्ग यति नै। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 पनि सजिलो प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ। बुढा नीलकण्ठको मूर्ति देहाय मध्येको कसले बनाउन लगाएका थिए? Who among the following made the idol of Buddha Nilkantha? Yakshagupta, Jishnugupta, Gunakamdev र प्रताप मल्ला। समय सकियो। यहाँ चारवटा अप्सनहरू रहेको छ। पहिलो अप्सनमा यक्षगुप्त भनिएको छ। यक्षगुप्त गोपाल वंशी अन्तिम राजा हुन्।
भने त्यस्तै गरेर जिष्णुगुप्त भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन बी हो। बुढा नीलकण्ठको मूर्ति जिष्णुगुप्तले बनाउन लगाएका थिए भन्ने कुरा उल्लेख छ र इतिहासमा उल्लेख भएअनुसार जिष्णुगुप्त कैलाशकोट भवनमा बसेका थिए भनिन्छ। बुढा नीलकण्ठको मूर्ति यिनैले बनाउन लगाएका थिए। भगवान बुढा नीलकण्ठको मूर्ति निकै पुरानो मूर्ति मानिन्छ। राजा प्रताप मल्ल बुढा नीलकण्ठको उक्त भव्य मूर्तिलाई त्यहाँबाट हनुमान ढोका दरबारमा लगेर चोकमा राख्न एवं प्रतिस्थापन गर्न चाहन्थे। यतिकैमा राजालाई सपनामा यो मूर्ति त्यहाँबाट कहीँ पनि नलग्नु र स्थानान्तरण पनि नगर्नु र तिमी र तिम्रा उत्तराधिकारीहरूले यो मूर्तिको दर्शन पनि नगर्नु, गरेमा अनिष्ट हुनेछ भन्ने किंवदन्ती रहेको छ। त्यसैले उनले हनुमान ढोका दरबार परिसरमा बुढा नीलकण्ठको प्रतिमूर्ति बनाउन लगाए र सो मूर्ति आजसम्म पनि हनुमान ढोकाको दरबार परिसरमा रहेको छ। तपाईले त्यहाँ जाँदा देख्न सक्नुहुन्छ। यसै बेलादेखि नेपालका राजाहरूलाई बुढा नीलकण्ठको दर्शन गर्नमा वर्जित गरेको थियो। अप्सन सीमा रहेको छ गुणकामदेव। गुणकामदेव काठमाडौँको संस्थापक राजा हुन् भने अप्सन डीमा प्रताप मल्ल रहेको छ। यिनी नागराज वंशको अन्तिम राजा रहेका थिए। प्रश्न नम्बर 8 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 पनि सजिलो प्रश्न रहेको छ। प्रश्न यस प्रकार छ। जयवर्माको प्राचीन प्रमाणिक अभिलेख डटडटमा प्राप्त भएको थियो। यो शाखा अधिकृत 2071 मा पनि सोधिएको थियो। हाँडी गाउँ, त्यस्तै गरी मालीगाउँ, भातगाउँ र गोदावरी। जयवर्माको प्राचीन प्रामाणिक अभिलेख डटडटमा प्राप्त भएको थियो। जयवर्माको यो अभिलेख इस्वी सम्वत 163 तिरको भएको अनुमान गरिएको छ। यहाँनिर चारवटा अप्सनहरू रहेको छ र यो अभिलेख कुन ठाउँमा प्राप्त भएको थियो भन्ने सन्दर्भमा हाँडीगाउँ, मालीगाउँ र भातगाउँ र गोदावरी। यसको सही उत्तर हुन्छ अप्सन आ, मालीगाउँ यसको सही उत्तर हो। जयवर्मा लिच्छवीकालीन राजा हुन्। कतै बारी खन्दा, कतै घरको जग खन्दा, कतै सडक बनाउँदा, कतै पहिरो जाँदा पृथ्वीको गर्भमा लुकेर रहेका अतीतका ऐतिहासिक दस्तावेजहरू पाउने क्रम विश्वमा नै हुन्छन्, नेपालमा मात्रै होइन। जयवर्माको अभिलेख पनि त्यस्तै गरी प्राप्त अभिलेख हो। विक्रम सम्वत 2049 वैशाखको अन्तिम सातातिर काठमाडौँको मालीगाउँमा घरको जग खन्दा पादपीठमा लिच्छवी लिपिमा लेखिएको 171 सेन्टिमिटर उचाइ र 49 सेन्टिमिटर चौडाइको एक प्रस्तर मूर्ति पाइएको थियो। पुरातत्व एवं इतिहासविदहरूले जयवर्माको भएको औँल्याएका थिए। मालीगाउँ पुरातात्विक दृष्टिले समृद्ध मानिन्छ। यहाँ पुरातात्विक उत्खननको क्रममा होस् वा बारी र घरको जग खन्दा प्राचीन अवशेषहरू पाइने गरेको छ। मालीगाउँ, हाँडीगाउँ क्षेत्रमा प्राचीन मूर्ति, मन्दिर एवं शिलालेखहरू निकै रहेका छन्। त्यो पुरातात्विक दृष्टिले पनि महत्त्वपूर्ण स्थलको रूपमा लिने गरिन्छ। प्रश्न नम्बर 9 को यो प्रसङ्ग पनि यति नै। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा गलत भनाइ कुन रहेको छ पत्ता लगाउनु पर्ने रहेको छ। यो प्रश्न यस प्रकार छ, सजिलो पनि छ, ध्यानपूर्वक पढेर तपाईले समाधान गर्ने प्रयास गर्नुहोला। दिएको मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए, प्रथम प्रामाणिक राजा मानदेव हुन्। अप्सन बी, तिब्बतमा भ्रिकुटीलाई ढिचुङ भनेर चिनिन्छ। अप्सन सी, पहिलोपल्ट युवराज घोषित हुने व्यक्ति शिवदेव हुन्। र अप्सन डी, अंशुवर्मालाई बोधिसत्वको अवतार मानिन्छ। समय सकिएको छ। यसमा जम्मा चारवटा अप्सनहरू रहेको छ। पहिलो अप्सनबाट नै सुरु गरौँ। प्रथम प्रमाणिक राजा मानदेव हुन् भनेको छ, यो भनाइ पनि सही हो। भने दोस्रोमा रहेको छ तिब्बतमा भ्रिकुटीलाई ढिचुङ भनेर चिनिन्छ भनिएको छ, यो पनि सही भनाइ हो। र त्यसै गरी अप्सन सीमा रहेको छ पहिलोपल्ट युवराज घोषित हुने व्यक्ति शिवदेव हुन् भनिएको छ, यो भनाइ चाहिँ गलत रहेको छ। अप्सन सीमा पहिलोपल्ट युवराज घोषित हुने व्यक्ति शिवदेव होइन, राजा उदयदेव हुन्। यद्यपि यो प्रचलनको सुरुवात भने अंशुवर्माले गरेका थिए, अर्थात् युवराजको घोषणा गर्ने चलन अंशुवर्माको पालादेखि चलेको हो। उदयदेव अंशुवर्मापछि राजा बनेका थिए। उनी शिवदेव प्रथमका छोरा हुन्। यद्यपि उनलाई भाइ ध्रुवदेवले अपदस्थ गरेका थिए। उनी तिब्बतमा शरण लिने प्रथम लिच्छवी राजा पनि हुन्। ध्रुवदेव मानगृहमा र जिष्णुगुप्त कैलाशकोट भवनमा बसेका थिए भन्ने कुरा इतिहासमा उल्लेख गरिएको छ। र सो प्रसङ्गमा अन्तिम अप्सन रहेको छ अंशुवर्मालाई बोधिसत्वको अवतार मानिन्छ भनेको छ, यो भनाइ पनि सही रहेको छ। र प्रश्न नम्बर 10 को यहाँनिर गलत भनाइ अप्सन सी रहेको छ, त्यसैले आन्सरमा चाहिँ अप्सन सी उल्लेख गर्नुहोला।
आजको लागि यो प्रस्तुति यति नै। यो प्रस्तुति यहीँ सकिन्छ। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, bye.